आज त म चुप लाएर बस्छु भन्छु, चलाउँछन्। हेर्नु न यहाँ यिनीहरू त यिनीहरू मेरो शत्रु होइन, उसको चाहिँ शत्रु बिचरा, के गर्नु। छु भन्ने त हो नि, आफूले फोन गरी गरी रुम देखाउने। तैँले देखाएको थिइस् र मैया, तैँले देखेकी थिइस् र अरूको भरमा नआइज कि, अरू लगाएका कुराहरूको विश्वासमा नहिँड कि, कतिपय कुराहरू सबै कुरा एक्ज्याक्टली कुरा पत्ता लगा अनि बोल कि मैया। तपाईँलाई किन के के नराम्रो भनेको कसरी सहेको रे? ए म त्यस्तो छैन, के हुन्छ र मैले सहँदा? मान्छेले दुनियाँ गडबड गरेर हिँड्दा त सर बाँचेर हिँड्नु, हरिबिजोग रमाइलो गर्दा त मलाई के भएर के छ खबर? हजुर ठिक छ, मैले त नखाएको विष लागेको, खाएको विष लागेको भए मरिसक्थेँ। ओके ओके नै यो कपाल त यार यस्तो मजाले यति मिहिनेत गरेर बनाएको छ, नसुहाए पनि होइन, अलि दिन चाहिँ झुन्ड्याउँछु यार, जेसुकै होस्। खुल्लै छ अरे दिदीले भनेको, जोड्नु भन्नु त मलाई, जोड्नु भन्नु तर जोड्नै मिलेन। सर्नेमा बनाउँछु माया तिमी आउँदैछौ भनी। यस्तै हो एक दुईजना यिनीहरू मलाई नराम्रो भन्ने होइन कि अरूलाई गिराउनको लागि आइरहेछन् क्या। सपोर्ट गर्ने मान्छेले कहिले अरूलाई नराम्रो सपोर्ट गलत हुने चाहिँ के भन्नुभएको गाई? सबैले ट्याप ट्याप गरौँ है, स्क्रिनमा डबल ट्याप लाइभ सेयर गरौँ। तपाईँलाई म जस्तो लाग्छ या राम्रो लागोस् या नराम्रो लागोस्, तपाईँहरूले यहाँ लेख्नै पर्छ जस्तो मलाई लाग्दैन कि। कहिलेकाहीँ जिन्दगी गोरेटोमा कहाँबाट कोसँग कसरी भेट हुन्छ, भेट हुँदा पनि हाई के छ भन्ने लायकको भन्नुहोस् क्या सबैसँग। कसैको तपाईँ हाम्रो आफ्नो व्यक्तिगत दुश्मनी कोही कसैसँग नि छैन नि त, त्यही भएर त्यही भन्छु म चाहिँ। अर्को कुरा नसुन्ने बेटर होला दिदी रे। छैन सर, मैले सुनेकोमा किन सुन्ने गाई? सबैले ट्याप गरौँ स्क्रिनमा, डबल ट्याप लाइभ सेयर गरौँ। तिम्रै हुने सपना देखेर जस्तोले त्यस्तैलाई सपोर्ट गर्छन् भन्छ नानु पौडेलले, हो नि माया। गाई सबैले ट्याप ट्याप गरौँ। नै सपोर्ट गर्न पाइयो प्यारी, जसलाई सपोर्ट गर्न नि पाइयो, जसलाई राम्रो भन्न नि पाइयो, तर यस्तो त्यस्तोलाई मारेर किन भुकिराख्न पर्यो जस्तो लाग्छ क्या, पर्दैन होला जस्तो लाग्छ। आफू सही भयो भने जरुरी भनेर केही हुन, म त डराउन माया जिन्दगी लाइफमा कहिले पनि डराउँदिनँ। अब कालसँग चाहिँ डराउँछु म, अब कालभन्दा ठुलो कोही पनि छैन, नत्र भने बाँकी दुनियाँसँग म डराउँदिनँ। र अर्को कुरा के भन्छु भने अब यहाँ आएर यो यस्तो त्यो त्यस्तो भनिराख्नु पर्ने जरुरत छैन क्या, मनमै राख्नुहोस्, मनमै राख्नुहोस् क्या, मनका कुरा मनमै राख्नुहोस्। तपाईँ आफ्नो मनले आफै डिसाइड गर्नु, यो मान्छे राइट यो मान्छे रङ भन्नु सकिगयो नि, किन आएर उसलाई गएर नराम्रो किन लेख्न पऱ्यो, मेरोमा आएर नराम्रो किन लेख्न पऱ्यो, किन भन्नु न, त्यही हो कुरा। उनीहरूले त्यस्तै मान्छे देख्छन् त्यही त अगाडि बढ्न। ओके प्यारी हो नि। ल उता त गिफ्टिङ आयो यार गाई, सबैले ट्याप ट्याप गर्ने गिफ्टिङ गरे भाइ उता। हाई
आखिरीमा
कराउनु त मान्छे उनीहरूलाई त्यस्तै मान्छेलाई राम्रो देख्छन्, हजुर जस्तो मनको सफा मान्छे चिन्दैनन् भन्नुभएको हो प्यारी। ठिकै छ, कतिलाई म मनपर्छ कतिलाई म मन पनि पर्दैन माया, अनि त्यही भएर सबैले मलाई मन पराउनै पर्छ भन्ने पनि छैन। त्यही हो, आफ्नो आफ्नो हेराइ आफ्नो बुझाइ हुन्छ कि, त्यही हो। उठेर नाच्नु पर्यो दिदी रे। ओके माया, तँलाई टाउकी दुख्यो छैन अहिले रे, नाच्नु पर्यो दिदी। ओके ओके गाई सबैले ट्याप गरौँ है स्क्रिनमा। हो बाबाई, लड्नु पनि पर्छ, बजारिनु पनि पर्छ, पछारिनु पनि पर्छ। त्यही नगरिकन मान्छेले रियालिटी के हो बुझ्दैन। सो मैले चाहिँ यसलाई अब एउटा ठुलो जिन्दगीको एक्सिडेन्ट सम्झेर अगाडि बढ्छु होइन। मलाई यो कुरामा केही पनि फरक पर्दैन। अब यस्तै हो, एउटा पब्लिकमा आइसकेपछि कतिले राम्रो भन्छन् कतिले नराम्रो भन्छन्, हामीले राम्रा कुरा नराम्रा कुरा पचाउन सक्नुपर्छ होइन। यही नै हो। म चाहिँ अलिकति कन्ट्रोल गर्न सक्दिनँ क्या, अलि अर्कै टाइपको छु क्या म चाहिँ, अलिकति आइहाल्छु क्या, आक्रोशमा आउँछु क्या। मलाई चाहिँ भगवान्ले त्यो चिज चाहिँ दिएन लाइफमा क्या। कति कुराहरू हुन्छ नि त, म त्यो ओ यो कुरा चाहिँ मैले सहनुपर्छतिर म कहिले गइनँ क्या। मलाई चाहिँ यत्तिकै पुग्यो पनि है। म बच्चादेखिको अलिक जिद्दी टाइपकै छु छुन पनि म के अरे हुन्छ नि त, अब कसैले मलाई घमण्डी भनेर चिन्छन् होला, त्यो पनि ठिकै छ। म घमण्डी नै सही, म चाहिँ अलिकति जिस्न बच्चैदेखि हो क्या। मलाई कुनै पनि चिजहरू यो मलाई चाहियो भनेपछि मलाई जसरी पनि त्यो कुरा मैले हासिल गर्नै पर्थ्यो क्या, त्यही भएर पनि होला। रुन राशिको हो हजुर, म चाहिँ कुम्भ राशिको। म चाहिँ घरमा पनि बुवाले अहिलेसम्म भन्नुहुन्छ क्या, मैले कुनै चिज पनि मलाई अहिले पनि लाग्छ नि, मैले कुनै चिज पनि म यो कुरा चाहिँ मैले हासिल गरेर छोड्छु भन्यो भने म जसरी पनि त्यो गरेरै छोड्छु क्या, म जसरी गरेर छोड्छु क्या। म चाहिँ त्यो मेरो रात दिन लाएर हुन्छ, मेरो सपना जपना हुन्छ क्या। मलाई कुनै चिजहरू मलाई चाहियो भने मैले त्यो जसरी पनि म पाएरै छोड्ने खालको मान्छे, म चाहिँ अलिक फरकै छु कि। अनि अब हुन्छ कि साथीहरूले सम्झाउनुहुन्छ, कतिले बिचरा मलाई राम्रोकै लागि भलाइको लागि पनि भन्नुहुन्छ, तर पनि एक किसिमले हो जस्तो लाग्छ। अनि फेरि एक किसिमले म आफूले मेरो दिमागले जे भन्छ त्यहीतिर मोडिन्छु क्या। म चाहिँ अलिक फरक टाइपको छु। तपाईँ धेरै रिसाउनु भयो दिदी साँच्चै? म रिसाउँछु प्रमिला, एकदम रिसाउँछु। मेरो बोलीमा मिठास भन्ने छैन, भगवान्ले मलाई त्यो कुरा चाहिँ कमी गर्नुभएको, कहिले दिनु भएन। मेरो बोली यस्तै हो, मलाई सायद लाग्छ होला मलाई म मिठो बोल्न आउँदैन, म अलि ठाडो बोल्छु भन्नुहुन्छ होला, तर म यस्तै हो क्या। म तपाईँहरूसँग मिठो बोल्न चाहेर पनि जान्दिनँ क्या साथीहरू। तपाईँहरूलाई लाग्दो कस्तोसँग बोल्छ यो, कस्तो रुखो बोल्छ भनेर रिस उठ्दो होइन, मसँग तपाईँलाई रिस उठ्दो हो मलाई लाग्छ। तर म तपाईँहरूसँग जति मिठो बोलौँ भने नि मेरो आवाज यस्तै हो, मलाई यस्तै गरी बोल्न आउँछ क्या। मलाई त गएर बोल्नै आउँदैन, चिप्लो घस्नै आउँदैन, कसम आउँदैन, के भएको के भएको। हजुरले गल्ती गरेँ, केही गल्ती गर्नु भएको छैन नि, चित्त हो नै। कतिजनाको नजरमा त गलत भएको छु नि त म, गलत नगर्दा पनि, त्यही भएर अरू सब ठिक हो। त्यस्तो थर्ड क्लास ओके प्यारी, छोडिदिनु, अरूको विषयमा केही नभन्नु। तपाईँ कताबाट? म काठमाडौँबाट रमा भन्नुभएको छ। हजुर है, सबैले स्क्रिनमा डबल ट्याप गरौँ है। तर एउटा कुरा, त्यति कुरा चाहिँ साथीहरू, एउटा छोरी मान्छे भएपछि बोलीमा पोलिसी भन्ने चिज चाहिँ हुनुपर्दो रहेछ क्या। त्यो चाहिँ हुनुपर्दो रहेछ एकदमै बोलीमा होइन। जतिसुकै नराम्रो भए पनि, जतिसुकै गलत भए पनि, जतिसुकै जेसुकै भए पनि मान्छेहरूले एउटा बोली भन्ने चिज चाहिँ बोलीमा चाहिँ एकदम मिठास खोज्दो रहेछ। मलाई चाहिँ रुखो बोल सत्य बोल, म सत्य बोल्छु, रुखो बोल्छु। अनि मलाई लाग्दैन क्या मेरो बोलीको कारणले कतिको मन दुख्छ, कहिले सोच्दिनँ क्या, म पेच्चै बोलिदिन्छु कि। अनि बिचरा पछि मन दुखाएर कोही म प्रति त्यो मतलब चाहिँ मन दुखाएर रुयो भनेपछि फेरि मलाई एकदमै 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 गल्ती गरेको मलाई फिल हुन्छ। त्यति बेला चाहिँ ला मैले उसलाई किन मन दुखाएँ, किन उसलाई रुवाएँ जस्तो मलाई लाग्छ होइन। तर मलाई त्योभन्दा अगाडि मैले त्यो सोच्दिनँ क्या, गाह्रो छ यार।
है
फेरि भयो
फेरि खोली भयो नि जाठी।
मेरो पनि जान्छ, चुप लाउनु, अब चुप लाउनु।
अनि आएछ त यो त। अनि
यो अघि 4 बजे आएको नि।
म त एउटा ठुलो बनाउँदै थिएँ, तिमी आउँछु भनेर छोडिदिएको मैले। यो जिन्दगी।
ल ल ल ल ल ल,
अयो अर्को पनि आइडी तयार गर्दैछु, साह्रो भएन हो। युट्युबले के खान्छ हामीले गरेन भने, फेरि यति बोलिदिएन भने ओइ।
अघि मैले पठाइदिएको थिएँ तपाईँलाई, हेर्नुभयो?
क्याप्सन लेखेको रहेछ नि।
ए भगवान् हौ, महारानीले रमालाई यस्तो भन्यो भनेर थुइक्क। 1% पाप हुँदैन भन्नुभएको छ। के त हो, सबैले बुझ्दैनन् माया त्यो कुरा। गाई सबैले ट्याप गरौँ।
को रहेछ हौ त्यो? के युट्युबमै हो त्यो?
युट्युबमै त हो त, युट्युबमा म त युट्युबमा त्यो अरू अरू हेर्दै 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 गएको थिएँ, फ्याट्ट तुवायो। भर्खर 3 मिनट भएर छ क्या मैले हेर्दा त, अब कसैले एउटा लाइक पनि हानेको थिएन। म त टुवा परेँ, भगवान् के मुड चलेछ र हो कि किन भन्यो होला त भने कि म त यसो हेरेँ, झ्याउलाई पनि यसो स्क्रिनसट गरेँ, म त तपाईँलाई पठाइदिएँ।
बजाउनु खोज्छ नि मान्छेहरूले
जुदाउने भनेको यो अरूले गर्दा हो कि
अहिले। अब हामीले यो कहानी सबै बन्द गरेर नि युट्युबले चाहिँ के खान्छ त? अनि छाला भएन भने के गर्नु? युट्युबले के खान्छ?
भात खान्छ होला नि। मारे हजुर
नमस्कार, म एउटा
ए हाम्रो पनि डबल ट्याप चाहिँ गर है। आमै छालालाई मात्रै गिफ्ट दिन्छ हौ रमा, के भएको हो? हामीलाई त छैन त गिफ्ट पनि।
चढिदिनु, हामीलाई गिफ्ट चाहिँदैन।
है गेम खेलेर।